समन्वय नै गरिरहेँ नि मैले।
मेयर साहब भोलि को को जाँदैछ?
अब काठमाडौँमा कतिचोटि गएँ समन्वय नै गरिराखेको छु। अहिले पनि यो समन्वय नै हो, त्यस्तो कुनै ठुलो कुरो होइन, यो चिज समन्वय नै हो नि, होइन र? पहिला चाहिँ पत्र लगेर जान्थेँ, अहिले चाहिँ अब यो गाडी लगेर जान्छु क्या, यति समन्वय।
अनि मेयर साहब भोलि अरू को को जाँदै हुन्छ हजुर?
म एक्लै जाँदैछु, मेरो एकल
कार्यपालिकामा त अरूहरूले पनि साथ दिने भयो।
होइन। अरू त त्यो यो उसको कुरा हो, यो के अरे यो हाइवेलाई कत्रो बनाउने भन्ने बारेमा हामीले 72 फिटको काम गर्छ भनेर भनेको छौँ। त्यसमा पनि अब यत्रो धेरै घरहरू छन् होइन, रोका गरेर राखिरहेछ, 205 फिटको साइजमा रोका गरेर राखिरहेछ। यो घरको घरधनीहरू चाहिँ जग्गा धनीहरू कति धेरै पीडा सहिराख्नु भएको छ क्या। हामीले भनेको चाहिँ 72 फिटको बनाएर लानु, अरू छोडिदिनु भने हो। अब त्योभन्दा ठुलो बनाउन चाहनुहुन्छ भने चाहिँ तत्काल जग्गा किनेर है जनतालाई यसरी तपाईँको चाहिँ नि वर्षौँ वर्ष, दशकौँसम्म, 20औँ वर्ष, 30औँ वर्षसम्म झुलाएर राख्नु हुँदैन भन्ने हो। त्यसले गर्दाखेरि त्यो विषयमा पनि हाम्रो डेलिगेसन हुन्छ। तर भोलिको चाहिँ मेरो चाहिँ नि तपाईँको यो खानेपानीको मात्रै भएको कारण चाहिँ म भोलि त्यहाँ जान्छु। धेरै त लाग्दैन, छिटै आइहाल्छु। यहाँ काम गर्नु पऱ्यो।
अब मेयर साहब, जस्तै यो राजेन्द्र राई जो खानेपानी मन्त्रीले जुन आश्वासन दिनुभएको थियो होइन, त्यो कोसीको पानी ल्याउने भनेर चाहिँ उहाँले यति पैसा दिने भन्नुभएको थियो, त्यो त्यत्तिकै भयो।
के भन्नु,
के भन्नुहुन्छ यो विषयमा है?
भन्ने हो, बस्ने हो है। मन्त्रीले पनि झुट बोल्दो रहेछ है।
तपाईँकै कार्यकक्ष आएर।
आम संचार होइन, आम तपाईँको चाहिँ मिडियाकर्मीको सामुन्नेमा उहाँले पनि झुट बोल्नु। तपाईँहरूले सुन्नु होला है। 5 अर्ब छुट्याउँछु भन्नुभयो, भरे त 20 लाख मात्रै रहेछ। त्यसको पनि ठेक्का नलाग्ने जस्तो देखियो क्या।
हजुर।
र मैले यहाँलाई जानकारी के गर्न चाहेँ भने पहिला धरानलाई नि खानेपानीमा पहिला पनि सहयोग गरेको होइन क्या सरकारले, पहिला पनि ऋण दिएको हो, ऋण। त्यो ऋण चाहिँ 56 करोड अझै बाँकी छ, तिर्नु पर्यो भनेर अस्ति मैले यसो चाँजो मिलाउनु खोजेको, अब 10वटा दलले हुँदैन भन्नुभयो। अब त्यतिकै है। यसले गर्दाखेरि केन्द्र सरकारले अहिलेसम्म हामीलाई हेर्ने दृष्टिकोण होइन अत्यन्तै विभेदकारी छ, अत्यन्तै धेरै विभेद गरेको छ धरानलाई है। यहाँनिर राष्ट्रिय गौरवका योजनाहरू पारिएका छैनन्, त्यो ठुलो कुरो होइन। त्यहाँदेखि यति ल्याउनलाई 4-5 अर्बमा भइहाल्ने हो है। त्यसमा चाहिँ तपाईँको चाहिँ उहाँहरूले कन्जुसाइ गर्नुभएको छ। मेरो भनाइ चाहिँ मेरो कार्यकालमा कमसेकम त्यो योजना सुरु भएको हुनुपर्छ र धराने जनताले जहिले जहिले खानेपानीको दुःख भन्दै म आइसकेपछि त धेरै राहत भएको छ अहिले होइन। असोजदेखि समस्या हुन्थ्यो, अहिले चाहिँ अब फागुन लागिसक्यो, अहिले पनि त्यस्तो खास समस्या छैन। त्यसले गर्दा यत्रो कोसिस गरिराखेको छ एउटा नगर प्रमुखले भने खानेपानी मन्त्री, सङ्घीय खानेपानी मन्त्रीले होइन, प्रधानमन्त्रीले, नेपाल सरकारले समग्रमा भन्नुपर्दा उहाँहरूले चाहिँ के गर्नुभयो म प्रश्न गर्न चाहन्छु। तर त्यही प्रश्न गर्नलाई म जान्छु।
अनि मेयर साहब एउटा कुरा हजुरले होइन चुनाव ताका धरान जनतालाई खानेपानी चाहिन्छ भनेर लागि पर्नुभयो र हजुर अनि विजय भए पश्चात होइन 3 दिनदेखि नै हजुर चाहिँ नियमित रूपमा होइन लागि पर्दै आउनुभएको छ होइन, खोला खोजी लाएर अहिले कोका दोस्रो चरणमा पनि आइसक्नु भएको छ होइन, सबैजनाले होइन श्रमदाताज्यूहरूले पनि साथ सपोर्ट गरिराख्नु भएको छ है।
भइरहेछ। हो हो।
तर यसमा चाहिँ राजनीतिक दलको नेतृत्वहरूले साथ सपोर्ट दिनुभएको छैन, अझ खानेपानी मन्त्रीज्यूहरूले पनि हजुर जनप्रतिनिधिहरूले पनि साथ सपोर्ट दिनुभएको छैन र खानेपानी मन्त्रीज्यूले भरे झाँक्नुभयो होइन।
अरू जनप्रतिनिधि।
अनि हजुरले यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? अन्य जनप्रतिनिधिहरू केही केही आउनुहुन्छ होइन, र राजनीतिक दलको पनि सब साथ सपोर्ट त चाहिन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, अब राजनीतिक दलले के भन्छ भन्ने सँग मेरो सरोकार रहेन। म सार्वजनिक पद धारण गरेको मान्छे हुँ, म कुनै दलसँग आबद्ध छैन होइन, म कुनै संस्थासँग आबद्ध छैन। म चाहिँ एउटा साझा मान्छे हुँ, जुन साझा मान्छेको काम चाहिँ साझा सबैको हित गर्नु हो है। जस्तै यो सार्वजनिक सडक जस्तो हो है, जहाँ जो पनि हिँड्दा हुन्छ भने जस्तो मेरो चाहिँ त्यो छ। र अब दलले के भन्छ के भन्दैन भन्ने कुरा मेरो खासै चासोको विषय, मेरो एजेन्डा पनि होइन। मैले के गर्छु भन्ने कुरा हो र सरकारले के गर्नुपर्छ भन्ने कुरा हो है। अब सरकार भन्ने बित्तिकै, जस्तै मन्त्री भन्ने बित्तिकै त्यो सार्वजनिक पद हो होइन। कुनै पनि दलमा मन्त्री प्रधानमन्त्री भन्ने पद हुँदैन क्या। कुनै पनि दलमा मेयर उपमेयर वडा अध्यक्ष भन्ने पद हुँदैन।
त्यो भनेको चाहिँ सार्वजनिक पद हो। सार्वजनिक पद धारण गरेको मान्छेको चरित्र र व्यवहार सार्वजनिक हुनु पर्यो है। यहाँ चाहिँ धराने मेयर चाहिँ स्वतन्त्रको भएको कारणले, हाम्रो पार्टीको नभएको कारणले उसलाई असहयोग गर्नुपर्छ, धराने जनतालाई विभेद गर्नुपर्छ, धराने जनतालाई बजेट दिनु हुँदैन, दियो भनेदेखि त उसैको वाहवाही हुन्छ भन्ने किसिमले सोच्नु भएन है। अहिलेको प्रधानमन्त्री भनेको दलको प्रधानमन्त्री होइन क्या त्यो है। नेपाल भन्ने देशको सबै तपाईँको छ नेपालीको प्रधानमन्त्री होला नि त। अहिलेको खानेपानी मन्त्री भनेको कुनै दलको होइन, यो सारा नेपालको खानेपानी मन्त्री होला होइन र? म भनेको धरानको मेयर होला, कुनै दलको अथवा कुनै तपाईँको चाहिँ होइन समूहको होइन। म सबै धराने जनताको मेयर भएको कारणले मैले सबैको हितका लागि काम गरिरहेको छु नि, त्यसरी नै काम गर्नु पर्यो। त्यो काम भएन क्या माथि, त्यसले गर्दाखेरि म चाहिँ यो बोकेर बसिरहेको छु। उहाँलाई लाज होस् न भनेर जति सम्बोधन गर्नुहुन्न उति बेइज्जत हुँदै जान्छ होइन। त्यही हो, कहाँ छोड्छ। अब यो आन्दोलन सुरु भयो र म सम्पूर्ण धरानवासीलाई भन्न चाहन्छु, जब यहाँनिर सङ्घीय सांसद हाम्रो अशोक कुमार राई उहाँ आउनुहुन्छ, खाली गाग्री लगेर तपाईँले सिम्बोलिक उहाँलाई सहयोग गर्नु, नारा लाउनु हुँदैन है, नारा लाउनु हुँदैन, यसो उभिने हो, यसो गरेर उभिने हो है। जब सङ्घीय मन्त्रीहरू आउनुहुन्छ फेरि यसो गरेर उभिने हो है। हो, अनि खाली गाग्रीले अब हामी धराने जनता सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, सङ्घीय सांसद सङ्घीय मन्त्रीहरू आउँदा खाली खाली गाग्रीले स्वागत गर्नुहोला है। यो चिज हो। र आजदेखि खाली गाग्री, थोत्रे गाग्री इनफ्याक्ट है, थोत्रे त्यस्तै खाली छ। यो थोत्रे चाहिँ किन भन्दा नयाँ पनि राख्न सकिन्थ्यो नि त। थोत्रे चाहिँ किन भन्दाखेरि खानेपानीको मुद्दा चाहिँ साह्रै थोत्रे मुद्दा हो क्या धरानको है, साह्रै पुरानो हो। त्यसले गर्दाखेरि यो खानेपानीको लागि चाहिँ नै हामीले यो गरिरहेको छौँ सिम्बोलिक। कसरी लानु अरे मेरो कार्यपालिकामा उपमेयर स्वतन्त्र हो होइन नि है, वडा अध्यक्षहरू स्वतन्त्र छन् है, दल त त्यही भइगयो त है। यस्तो हुन्छ क्या, नगरपालिकामा मेयर, उपमेयर, वडा अध्यक्षहरू हुन्छन् होइन, कार्यपालिका सदस्यहरू हुन्छन्, उनीहरूसँग पो काम गर्ने हो त मैले, दलको नेताहरूसँग काम गर्ने होइन नि त। त्यतिको लागि चुनाव भएको हो क्या होइन, त्यतिको लागि चुनाव भएको हो। सबै नेताहरूसँग कार्यकर्ताहरूसँग चाहिँ हातेमालो गरेर ए त्यति टाइम पास हुँदैन, टाइम पास हुँदैन। त्यसले गर्दाखेरि बायस हुने कुरै छैन। मैले अघि भने त हर्क साम्पाङ आज धरानको मेयर छ। मेयर भन्ने कुनै दल अथवा कुनै संस्थाको, कुनै सङ्घ संस्थाको पद होइन, त्यो भनेको सार्वजनिक पद हो। त्यो सार्वजनिक पद भएको मान्छेले सार्वजनिक किसिमले नै होइन तपाईँको चाहिँ नि बोली र व्यवहारहरू गर्नुपर्छ, सबैलाई समान तरिकाले समतामूलक तरिकाले चाहिँ नि होइन सम्बोधन र तपाईँको सेवा सुविधा दिनुपर्छ भन्ने हो है। त्यो चिज, त्यो बायसनेस त उहाँहरूसँग छ नि, उहाँहरूसँग पो छ त त्यो त। त्यो पक्षपात, त्यो तपाईँको चाहिँ नि होइन निष्पक्षता जुन छ नि विभेद, त्यो चाहिँ उहाँहरूसँग छ क्या। त्यो अरू केही प्रश्न छ?
अब मेयर साहब, अब यो यहाँको 3 दिन काठमाडौँ बसाइ यो गाग्री बोकेर यहाँको कार्यक्रम कस्तो रहन्छ त्यहाँ?
रमाइलो हुन्छ,
यहीँबाट यही बोकेर लानुहुन्छ कि?
रमाइलो। यो त बोकेर लाने हो त, अनि कहाँ हुन्छ अनि?
हजुर, यहाँबाट
यो त यही हो।
है
यसको कतिवटा थोप्ला छ हेर्नु,
3 दिनसम्म प्रत्येक दिन।
यही लाने। यो चाहिँ ऋतु गाग्री, धोत्रे गाग्री, यो चाहिँ होइन धोत्रे गाग्री सहित अब म सिंहदरबारमा जाँदैछु।
गाग्री छिराउनु दिन्छ सर सिंहदरबारभित्र?
हो, होइन, म रचनात्मक मान्छे हो। मैले मेरो कार्यकालको लागि सोचेको, मेरो कार्यकालका लागि त म जसरी पनि पानी खुवाइहाल्छु नि। सुन्नु न, फेरि यता सुन्नुहोस् है, तपाईँहरूले एउटा कुरा फेरि तपाईँहरूलाई लागिरहेको होला, एउटा त्यस्तो भ्रम नहोस्। मेरो कार्यकालमा त म जसरी पनि पानी खुवाउँछु, खुवाइराखेको छु। तर मैले आजभन्दा 20 वर्ष पछाडि धरान के गर्छ भन्ने मैले सोच्नु पर्दैन आज, यसको लागि पो कुरा गरे हो त। अहिले त हामी खोलाखोली गरिरहेको छौँ, सबै पुगिराखेको छ नि। तर आजभन्दा 20 वर्ष पछाडि, 30 वर्ष पछाडि धरानमा के होला त? त्यसको जग मैले अहिले लगाउने कि नलगाउने है? आजभन्दा 30 वर्ष पछाडि होइन, यो कोका खोला यो के के जातिबाट जोडेको पानीले पुग्ला त? सप्तकोशीको नल्याइकन हुँदैन होइन। पहिला पनि त्यतैको ल्याउन भनेर हामीले कराउँदाखेरि दुनियाँभरको जोरजुलुम गरेर होइन, यता तलतिर चाहिँ नि पानीको दुलोहरू बनाइयो। अहिले त्यहाँबाट चाहिँ नि हेर्नुहोस्, पानीभन्दा धेरै खर्च छ। बिग्रेको बिग्रेकै, सुकेको सुकेकै, भत्केको भत्केकैको अवस्था छ। त्यसले गर्दाखेरि त्यो तपाईँको चाहिँ नि दीर्घकालीन योजना हो क्या। यो दीर्घकालीन दीर्घकालीन भन्छ नि मान्छेले होइन। मैले त्यो वृक्षारोपण किन गरेको त्यहाँ है? मेरो कार्यकालमा त खासै ठुलो नहोला नि त, तर म पछाडि जब 30 वर्ष 25 वर्ष पछाडि त्यो इलाका जहाँ हामीले वृक्षारोपण गऱ्यौँ नि, त्यो इलाकामा हेर्नु न कस्तो हुन्छ। त्यो दीर्घकालीन योजना हो यो। त्यो दीर्घकालीन योजनाका लागि धरानलाई चाहिँ राष्ट्रिय गौरवको मागका साथ म चाहिँ यो काम गर्छु।
अब अर्को कुरा चाहिँ नि मेयर साहब, जस्तै यो तमर सुरुङको कुरा पनि छ नि, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? यो
सुरुङ हुँदैन त्यो है। त्यो सुरुङ किन हुँदैन भन्दाखेरि जलाधार मासिन्छ। त्यो सुरुङ भन्ने त्यो मलाई चाहिँ के लाग्छ भने त्यो एउटा दिवा सपना मात्रै हो है। किन भन्दाखेरि त्यो सुरुङ बनाउँदाखेरि त तमर त तल छ होइन, ड्याम बनाउनु पर्यो। त्यो ड्याम बनाउँदाखेरि कति गाउँ त्यहाँ डुब्छ भन्ने हेऱ्यो, हावामा त्यतिकै भनिदिने है। अनि यो सुरुङ अब तपाईँको छैन त्यहाँबाट लिएर खुवाउन भन्दा त सकिराखेको छैन, त्यति गर्न त सकिराखेको
पाइप बिछ्याएर ल्याउने मात्रै हो,
मेयर साहब यो एउटा तपाईँले
छैन। त्यसो भन्दा चन्द्रमा जाने कुरा गरौँ त म अहिले नगरौँ त्यो।
मेयर साहब एउटा 15 वर्ष एउटा ड्यामको कुरा आयो र नेपाल सरकारले त भारतसँग यो अरू सम्झौता गरेको छ नि, ड्याम गर्ने होइन, विश्वकै दोस्रो उच्च बाँधको रूपमा चाहिँ ड्याम गर्ने, पानी जहाज किन्ने, बिजुली बत्ती के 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 त्यस्तो खालको त्यसले त सारा माथि अनि धेरैवटा धेरैवटा जिल्लालाई जोड्नु पर्ने अवस्था अनि सरकारले त फेरि पास गर्यो, भारतसँग नगर्यो कोसी उच्च बाँध।
हो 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 हो। खोइ अब माथिको झोलझालको बारेमा मलाई त्यति अब नसोधेको राम्रो हो होइन। तर त्यसरी चाहिँ प्राकृतिक स्वरूप बिगारेर होइन, त्यसको स्वरूप बिगारेर कुनै पनि योजनाहरू हामी ल्याउँछौँ।
पहिला नै सम्झौता भइसकेको
हो हो हो, यस्तो छ, जनताले चाहने हो होइन। जनताले नचाहेको विकास हामी गर्न सक्दैनौँ। जनताले चाहेन भने हुँदैन, जनताले चाह्यो भने त्यो कसैले रोक्न सक्दैन, कुनै अख्तियार मुद्दा सुद्धाले रोक्दैन क्या है।
त्यस ड्याम बनाउनु भनेको गलत हो।
गलत हो। किन गलत हो भन्दाखेरि त्यति माथि 16वटा जिल्ला डुबाएर हामीले के गर्न खोज्या हो है? त्यो 16वटा जिल्लामा बस्ने मान्छेलाई कहाँ व्यवस्थापन गर्ने, कि जतासुकै जाऊ भन्ने हो त हामी यो चिज। त्यसले गर्दाखेरि जे जे कुराहरू उहाँहरूले गरिराख्नु भएको छ ती कुराहरू वैज्ञानिक छैनन् है। र लेउतीको सुरुङको कुरा पनि त्यही हो, त्यो मान्छेलाई भुलाउने कुरा मात्रै हो क्या है। सुरुङ बनाउने सुरुङ बनाउने भन्दै बस्ने मात्रै हो त्यो चिज। त्यस पछाडि चाहिँ के गर्ने त? यहाँबाट सुरुङमा लेउतीसम्म त जाने, त्यहाँदेखि उता फेरि सुरुङ बनाउँदै नै सगरमाथासम्म जाने हो त हामी।
फेरि त्यो कति वर्ष लाग्ला फेरि बनाउनु, त्यो पनि हो नि।
त्यो पनि हो, त्यो पनि हो। कल्पना गर्दा त कल्पना गर्न चाहिँ पाइन्छ, त्यो कल्पना मात्रै हो, योजना होइन, योजना होइन, त्यो कल्पना हो है। मान्छेलाई भुलाउने केही कल्पना हो, काल्पनिक कुरा। अरू केही छ?
सर अनि यो भोलि सिंहदरबारमा फेरि तपाईँलाई मेयर धरानको मेयर आउँदैछ गाग्रो बोकेर, भित्र छिर्नु दिँदैन पनि भन्ला नि त फेरि।
यो नदिँदाखेरि झन् राम्रो नि मलाई फाइदा क्या,
बाहिरै।
बाहिर बसिरहेको छु होइन लोकतन्त्रमा है। धरानको राजा हो म, जसले जे भने पनि होइन, हो कि होइन? हो है। धरानको राजालाई सिंहदरबारमा स्वागत हुँदैन भने ठिक छ त, त्यो मान्छु म, तर मेरो आन्दोलन रोकिँदैन।
गेटमै भए पनि तपाईँको
त्यो गर्नुभयो भने झन् उहाँहरूको बेइज्जत हुन्छ क्या। राजाभन्दा अन्यथा नमान्नु होला होइन? कुन अर्थमा त्यो भनेको भन्दाखेरि धरानको सबैभन्दा ठुलो मान्छे हो म है। मेरो सिग्नेचरै लास्ट सिग्नेचर हो, प्रमुख हो म यहाँको। अब धरानको प्रमुखलाई सिंहदरबारमा छिर्न नदिने भन्ने कल्पना भनेको त्यो त झन् साह्रो स्वागत योग्य, मैले त चाहेकै त्यही हो। अझै विराटनगरमा रोक्दा राम्रो होइन, होइन
एयरपोर्टमा
एयरपोर्टमै
एयरपोर्टमा रोक्दा राम्रो, यो लानु पाउँदैन भनेर गर्नु न के के गर्ने हो है। म त तपाईँको आन्दोलनमा उत्रेँ, पहिल्यैदेखि म आन्दोलनकारी नै हो क्या।
यो पुरानो हिसाबले नि मेयर साहब, खाली गाग्री देखाउनु अशुभ भन्छन् होइन?
जेसुकै भइरहेको
यो सिंहदरबार र धरानको लागि कति शुभ छ मेयर साहब?
त्यो त सोच्नु पर्थ्यो होला नि त पहिला है।
सिंहदरबार धरानको लागि कति शुभ छ?
त्यो चाहिँ म भन्दिनँ, अब शुभै होला।
भनेपछि यो रितो गाग्री
यो एउटा साङ्केतिक आन्दोलन हो, यो धरानकै मात्रै आन्दोलन पनि नहुन सक्छ है फेरि है।
मान्छेले हो
आज खानेपानी नपाएर है गाउँ गाउँमा मान्छे तडपिराखेको छ, सहर सहरमा मान्छे तडपिराखेको छ। खानेपानीको नाममा चाहिँ तपाईँको अरबौँसम्म चाहिँ पैसा सकिएको छ। 30औं वर्षसम्म आउँदाखेरि पनि भइसक्दाखेरि पनि पानी नपाएको अवस्था छ। ती सम्पूर्ण तपाईँको चाहिँ पानी नपाएर पीडित जनताहरूको यो फेरि प्रतिनिधिमूलक साङ्केतिक आन्दोलन पनि हो क्या।
यो सिंहदरबार नागरिकको दरबार भएको छ मेयर साहब?
कुन त तपाईँ जानु भएको छ कि छैन? रमाइलो चिज हो, हुनुपर्ने हो, तर टाढो छ, पहुँच धेरै टाढो
रमाइलो चिज
भनेपछि मेयर साहब यो रितो गाग्री चाहिँ सिंहदरबारको लागि अपसगुन हुने भयो। त्यही भएर अब हजुर जानु भएपछि चाहिँ
होइन। यो त जिम्मेवारी वहन गराउने हो यसले, के होइन अरू।
धरानको लागि चाहिँ एकदम राम्रो हुने पर्यो र होइन चाँडै नै धरानको विकासको लागि चाहिँ उहाँहरूले चाहिँ
मेयर साहबलाई एउटा अन्तिम प्रश्न।
हो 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 हो, नत्र भोलि हरेक धराने हरेक नेपाली फेरि यसरी नै गाग्री लिएर बाटोमा आउनु थाल्यो भने है
सोच्नुपर्ने स्थिति आउँछ।
मेयर साहब, यो हजुरलाई एउटा अन्तिम प्रश्न, हजुरले जुन किसिमको एउटा चाहिँ नि एउटा सृजनशील एउटा आन्दोलन अभियान सुरुवात गर्नुभयो, यो अभियानमा के छ धराने जनताहरूको पूर्ण साथ समर्थन छ हजुरलाई?
के हुन्छ? हो, साथ समर्थन पानी चाहिन्छ,
अभियसली
त्यसो भने सक्यो कुरा।
सक्यो, एउटै वचन
विकास मागेकै होइन क्या, यो पानी भनेको त आधारभूत आवश्यकता हो है। जस्तै हावा छ नि, सास फेरिरहन्छौँ नि, त्यस पछाडि पानी चाहिन्छ, आधारभूत आवश्यकता हो होइन। हाम्रो प्राणधारा भन्छु म यसलाई, यो भनेको त मागै होइन है, विकासै होइन, यो त आवश्यकता हो। हेर्नु त आज मैले कति दुःख गरेको छु, छैन छ कि छैन पो?
हो।
अनि उहाँहरूले चाहिँ केही नगर्ने, भत्ता मात्रै पचाउने, गाडी मात्रै हिँड्ने, स्कर्टिङ लिएर ट्याटो ट्याटो
सेक्युरिटी पनि
ट्याटो ट्याटो हुन्छ नि त। यहाँ त अहिले आयो भने त छोडिदिइहाल्नुपर्छ, छोडिदिइहाल्नुपर्छ होइन।
हुन्छ, ओहो बडीगार्ड सहित।
त्यस्तो छ उहाँहरूको। अनि त्यो मात्रै गर्ने, भत्ता मात्रै पचाउने है, पद मात्रै लिने, माला मात्रै लाउने। खोइ मैले मालै नलाई काम गरिरहेको छु त, सबैले मन पराएकै जस्तो लाग्छ कि मन पराउनु हुन्न पो हौ।
मन पराएकै छ जम्मैले।
अनि
यो कोशी प्रोजेक्ट चाहिँ कतिसम्म पुगेको छ सर अहिले?
कुन कोशी प्रोजेक्ट?
कोशी हाम्रो यताको खानेपानी
त्यही त डिपिआर लिएर राखिरहेछ होइन, 2 वर्ष भयो अध्ययन गरेको। अब मेरो पद जाने बेला भइसक्यो, पदाधि सकिने बेला, म के अरे घर जाने बेला भइसक्यो, अध्ययन मात्रै गर्दै बसिरहेको।
अध्ययन
हिसाबमा कमजोर हो कि खोइ केमा कमजोर हो होइन। कमजोर विद्यार्थी फेल भइरहन्छ नि, सालै पछि फेल भइरहन्छ, त्यस्तै हो कि खोइ। हामीलाई त चाहियो नि त, पानी चाहिएन अनि होइन, त्यो चिज हो। र उहाँहरूले जुन असहयोग पनि एक खालको गरिराख्नु भएको छ है, यसको लागि पनि हामीले खबरदारी गरे हो। अरू त सक्यो होला होइन।
यति होला अब। ल
ल ल धन्यवाद छ। ल थोत्रे गाग्री ठिक छ?
ठिक छ।
ल जय थोत्रे गाग्री।
जय थोत्रे गाग्री।
यो गाग्री गाउँ हिरो भएर आउँछ।
दर्शकवृन्द, यतिखेर धरान उपमहानगरपालिकाका प्रमुख नगर प्रमुख राज राईले चाहिँ खानेपानीको विषयमा चाहिँ धरानमा एउटा धरना, एउटा शान्ति, एउटा चाहिँ र्याली गरेको अवस्था छ, हामीले देखिरहेका छौँ। धरानलाई चाहिँ खानेपानीबाट वञ्चित गरेको विषयलाई लिएर चाहिँ एउटा साङ्केतिक एउटा आन्दोलनलाई धरानका नगर प्रमुख घनश्याम बागले सुरुवात गरेको छ। पक्कै पनि यो सांकेतिक आन्दोलनले केही न केही एउटा राहत थानलाई पक्कै पनि सङ्घीय केन्द्रीय सरकारले पनि प्रदान गर्नेछ भन्ने कुरा लाग्छ।
सबै दलहरू पनि लागि पर्नुपर्छ, किनभने धरान भनेको सबै जनताहरूको हो, सबै दलदेखि लिएर।
नमस्कार, नमस्कार।
उहाँले मेयर साहबलाई भेट्नुभयो। मैले खानेपानीको योजना नदिए केन्द्र सरकारले खानेपानी योजना।
अनि यो।